ओ चोर, तरिका हुन्छ नि त 1.5 घन्टा कुराउने मान्छेलाई।
अनि खाजा खानु नि लिमिट टाइम होला नि त। यत्तिको आँट चाहिँ चाहिन्छ है मान्छेको, यत्तिको आँट चाहिँ चाहिन्छ,
1.5 घन्टा कुराउँछ यार, तरिका हुन्छ नि त। मलाई काममा बसेपछि काम गर्नु पर्दैन, सरकारी कर्मचारी होइन।
चाहिन्छ हो नि।
यत्रो मान्छे हुल भइसक्यो, अहिलेसम्म काम नगरिकन बस्छ यार।
त्यही त, सबैको आफ्नो व्यस्तता हुन्छ। अनि
खै
उतापट्टि जानुपर्ने छ, 4 बज्छ।
अझ केही नै नभए जस्तो पनि टोइलेटमा लुकिरहेछ नि।
यहाँ चाहिँ कर्मचारी तपाईँको खाजा खाने भनेर 1.5-2 घन्टादेखि हराइसकेपछि यो अवस्था सिर्जना भएको छ।
निस्किनु भन्नु न, अझै कति ढिला भएर खाने हग्ने बस्ने हो क्या जतिखेर नि।
कस्तो रमाइलो हो तपाईँको काम त। अनि कुडेखाला है, ताल पऱ्यो नि कुडेखाला
सबै कुरा समयमा गर्नुपर्छ के, सबैजना फ्री हुँदैन नि, दिनकै आइराख्दैन नि, स्टुडेन्ट भन्दामा हेर्नु पर्छ नि।
दिइहाल्छ नि। कस्तो मजाले बसिरहनु भएको तपाईँ भने।
त्यही त, अनि तरिका त हुन्छ नि एउटा। अनि होइन, यहाँ धेरै व्यथिति रहेछ क्या।
बिसिएको दिन
उहाँको शुभ नाम के रहेछ?
मानव अधिकारी हो,
के चाहिँ हेर्नुहोस् त के रहेछ,
माधव अधिकारी रे,
माधव।
कामचोर अधिकारी।
यत्रो साथीहरू हुनुहुन्छ यहाँ कुरेर बस्ने। तपाईँको एकजना खाजा खान गएर 2 घन्टा हराइदिएपछि सेवाग्राहीको यो हालत छ। ल त्यही पनि भोलि आउनु
त्यसको मात्र रिजल्ट आएको छैन भने पुरा यहाँ
हेर्नुहोस् त कच्चा यो
त्यो एउटा मात्रै सब्जेक्टको क्या ब्याक पेपरको दिएको छैन, दिएको छैन।
त्रिभुवन विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्र संकाय डिनको कार्यालय हो यो। यहाँ चाहिँ ट्रान्सक्रिप्ट लिन आउने साथीहरूको यति धेरै लाइन छ।
अब यो भिडमा के गर्ने त?
1.5 महिना हुन लागिसक्यो रिजल्ट आएको। भोलि चाहिँ किनभने आज लाने हो, हिजो नि आएको आज नि आएको। अब ट्रान्सक्रिप्ट एप्लाई चाहिँ कहिले गर्ने त? फेरि ट्रान्सक्रिप्टमा नि लाइन बस्नुपर्छ त्यस्तै।
मेरो एउटा अरूलाई पठाउने कामलाई पनि सरले अल्झाइदिएर मलाई कस्तो सर कसलाई पठाइदिनुहुन्छ मेरो लौ न, म त अल्झै अल्झै भएँ त।
तपाईँको के हो?
अनि कसलाई पठाउन खोज्नु भएको थियो एकचोटि बोलाइदिनु पर्यो नि त।
मेरो चाहिँ के गर्नुपर्छ भन्नु त? पास भइसक्यो होइन, त्यो मलाई यो ग्रेडिङ चाहिँ मार्कसिट चाहियो क्या, मार्कसिट चाहियो।
अन्याय नै भइसक्यो कि पेपर खल्तीमा हालेर हिँडेको छ अघिदेखि मान्छे अर्को पठाउनु पर्ने हो त। अब यहाँ म कुरेको कुरे बिहान 10 बजीदेखि
मार्कसिट चाहिनको लागि यो भन्नुपर्छ, के गर्नुपर्छ भन्नु त?
ती पठाउनु पर्ने, अब अर्कोलाई जिम्मा लगाएर पठाइदिनु गरिदिनु भन्नुपर्छ नि त भने
भन्नुपर्छ हो,
के अघि खाजा खानु
गएको छैन अरे। ल क्याम्पस गए पनि तपाईँ यो प्रतिलिपि त दिन सक्नुहुन्छ नि।
ब्याक पेपर क्याम्पसमा टाइम लाग्ने भएर हामी यहाँ आएको हो कि खासमा।
त्यो हाम्रो चाहिँ के हुन्छ एकचोटि भनिदिनु न, कुनबाट कोसँग साइन भएर आउने हो?
बिसिए 6 सेमेस्टर
सिक्स सेमेस्टर
हो भने यही जानु भन्ने
कति नम्बर कोठा भन्नु त?
13मा। अब त्यहीँ गएर लिँदा हुन्छ।
मेरो चाहिँ के फर्म भर्नुपर्छ हो? प्रतिलिपि लिने।
नमस्ते।